अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर। अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर, खेलौनाकै पसल गरी माथि पुग्नु है।
सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ, छेपाराले रङ बदल्न तिमीसँग सिकोस्।
छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ, बाँदर देख्दा अचेल मलाई तिम्रै याद आउँछ।
नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्। नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्, तिमीलाई देख्दा बिरालोलाई साइत पर्दैन।
नेपाली मुक्तकको विकास र विस्तारका लागि।
नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया।
परे पनि आफै थलामा झल्केको हेर्नु थियो, आफू निभेको बदलामा झल्केको हेर्नु थियो। जानी जानी हारेको हुँ जित्न सकिने बाजी। परे पनि आफै थलामा झल्केको हेर्नु थियो, आफू निभेको बदलामा झल्केको हेर्नु थियो। जानी जानी हारेको हुँ जित्न सकिने बाजी, विजय माला तिम्रै गलामा झल्केको हेर्नु थियो। मुक्तकार रोशन सुवेदीको यो मुक्तक सँगसँगै नेपाली भाषा साहित्यको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको पाक्षिक प्रस्तुति मुक्तक मञ्जरीको 47औं श्रृङ्खलाको दैलो उघारिसकेको छु। म कार्यक्रम प्रस्तोता आर.पि.सि. संगम र हामीलाई प्रविधिमा रहेर साथ दिइरहनु भएको छ दिपक राज। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तकहरूको श्रव्य श्रृङ्खला हो। यस श्रृङ्खलामा हामीले हाम्रै आह्वानमा तपाईहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूलाई हाम्रो आवाजमा समेटेर स्थान दिँदै आइरहेका छौँ। हामीले प्रत्येक महिनाको 15-15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक एकाउन्ट मार्फत एउटा सूचना राख्ने गर्दछौँ, मुक्तक मञ्जरीको लागि मुक्तक पोस्ट गर्नुहोस् है भनेर। उक्त सूचनाको कमेन्टमा प्राप्त मुक्तकहरूमध्येबाट छनौट गरिएका उत्कृष्ट 20 मुक्तकहरू वाचन गरी मुक्तक मञ्जरीको एक श्रृङ्खला तयार गरेर संस्थाको युट्युब च्यानल र संस्थाको फेसबुक एकाउन्ट मार्फत प्रसारण गर्ने गर्दछौँ। र तिनै 20वटा मुक्तकहरूमध्येबाटै सर्वोत्कृष्ट 5 मुक्तकहरू छनौट गरी प्रोत्साहन स्वरूप रु 200 रुपियाँको टपअप रिचार्ज प्रदान गर्छौँ र उक्त 5 मुक्तकहरूको वाचनसहित यसै गरी संस्थाको फेसबुक र युट्युब च्यानल मार्फत पुनः प्रसारण गर्दछौँ। अब भने आउनुहोस्, ढिला नगरिकनै सुरु गरौँ मुक्तक मञ्जरीको 47औं श्रृङ्खलामा प्राप्त मुक्तकहरूमध्येबाट छनौटमा पर्न सफल उत्कृष्ट 20 मुक्तकको वाचन श्रृङ्खलातर्फ। पहिलो मुक्तक म लिन्छु। निभेको छ खुसीको दियो अब बालौँ कसरी, भक्कानिन्छ मुटु आफूलाई सम्हालौँ कसरी, वर्षौँ पढेको प्रमाणले काम नपाएपछि देशमा।
निभेको छ खुसीको दियो अब बालौँ कसरी, भक्कानिन्छ मुटु आफूलाई सम्हालौँ कसरी, वर्षौँ पढेको प्रमाणले काम नपाएपछि देशमा चुइने छानो भत्केको घर मैले टालौँ कसरी। अनिता भण्डारी ताप्लेजुङकी स्रष्टाको थियो यो मुक्तक। धेरै धेरै धन्यवाद अनिता भण्डारीज्यूलाई मिठो मुक्तकका निम्ति। र अर्को मुक्तक म लिन्छु। खै कुन पापीले आफ्नालाई कुरा लगाइदियो, प्रेमिल यो मुटुमा धारिलो छुरा लगाइदियो। खै कुन पापीले आफ्नालाई कुरा लगाइदियो, प्रेमिल यो मुटुमा धारिलो छुरा लगाइदियो। ऊ मेरो खुसी किन्न भनी परदेशिएकै बेलामा कोही आयो मलाई सिन्दुर अनि चुरा लगाइदियो। सुप्रिया खनालको मुक्तक थियो। यद्यपि उहाँले ठेगाना भन्ने लेख्नु भएको छैन। धेरै धेरै धन्यवाद। कृपया आगामी श्रृङ्खलाहरूमा मुक्तक प्रेषण गर्दा तपाईँले पनि र अन्य स्रष्टाहरूले पनि आफ्नो ठेगाना लेख्न चाहिँ कन्जुसाइ नगरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। सुप्रिया खनाल हुनुहुन्थ्यो। त्यसै गरी अर्को मुक्तक लिन्छु। बोलीमा अमृत भई के गर्नु मनमा विष भएपछि, ढाँट्न छल्न तथा चोरी गर्नमा खप्पिस भएपछि देशको हालत कसरी सुधार गर्न सकिन्छ होला। बोलीमा अमृत भई के गर्नु मनमा विष भएपछि, ढाँट्न छल्न तथा चोरी गर्नमा खप्पिस भएपछि देशको हालत कसरी सुधार गर्न सकिन्छ होला। दुनियाँमा सबै डरलाग्दा मात्रै मानिस भएपछि। खड्क आरसी मिलन छेडागाड नगरपालिका 2 सालमा जाजरकोटका स्रष्टाको थियो यो मुक्तक, देशप्रेमी मुक्तक थियो। त्यसका लागि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिइहाल्छु। एकपटक मात्र होइन यस्तो नै हुन्छ बारम्बार, भ्रष्टाचारीको जित अनि कानुनको हुन्छ हार। प्रमाण सहित गवाही हुँदा हुँदै पनि दोषीलाई किन कहिल्यै हुँदैन सजाय भन्न हे सरकार। अरुण कुमार भुजेल गोरुबथानका स्रष्टाको थियो यो मुक्तकका लागि पनि धेरै धेरै आभारी छौँ। र अर्को मुक्तक लिन्छु म। आलोचनादेखि कोही उम्कन्न आवश्यक छैन, पहिले असल बन असल छु भन्न आवश्यक छैन। सकिन्न मन राख्न सबैको यो शाश्वत सत्य हो। आलोचनादेखि कोही उम्कन्न आवश्यक छैन, पहिले असल बन असल छु भन्न आवश्यक छैन। सकिन्न मन राख्न सबैको यो शाश्वत सत्य हो। कसैको मन राख्न दुधरक्सी बन्न आवश्यक छैन। रिदम बुढा क्यानभास भेरी नगरपालिका 2 पोखरा जाजरकोटका स्रष्टाको थियो। निकै दमदार मुक्तकका निम्ति धेरै धेरै धन्यवाद रिदम बुढा क्यानभासज्यूलाई। र अर्को मुक्तक म लिन्छु। गाउँको भूमि बाँझै राखी माटो किन्छौँ सहरमा, पौष्टिक तत्त्व दिन ज्यानलाई आटो किन्छौँ सहरमा। गाउँको घरको थाम र दलिन कौडी भाउमा बेची, गाउँको भूमि बाँझै राखी माटो किन्छौँ सहरमा, पौष्टिक तत्त्व दिन ज्यानलाई आटो किन्छौँ सहरमा। गाउँको घरको थाम र दलिन कौडी भाउमा बेची, बास जोड्न चर्को भाउमा बाटो किन्छौँ सहरमा। शिशिर ग्यावलीज्यूको थियो यो मुक्तक। निकै सशक्त मुक्तकका निम्ति शिशिर ग्यावलीज्यूलाई पनि धेरै धेरै धन्यवाद। यद्यपि उहाँले पनि ठेगाना आफ्नो खुलाउनु भएको छैन, कृपया आगामी दिनहरूमा मुक्तक प्रेषण गर्दा आफ्नो ठेगाना खुलाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र लगत्तै अर्को मुक्तक म लिइहाल्छु। आस्थाको आडम्बरमा कति कति जलायो, हजारौँ बातीहरू सँगालेर आरती जलायो। आस्थाको आडम्बरमा कति कति जलायो, हजारौँ बातीहरू सँगालेर आरती जलायो। समाजका व्यथिति चिर्छु म भन्दै हिँड्नेले दाइजोको न्युमा जिउँदै श्रीमती जलायो। कमला भण्डारी ढकाल तिलोत्तमा 9 रूपन्देहीकी स्रष्टाको थियो यो मुक्तक। निकै सशक्त मुक्तकका निम्ति कमला भण्डारी ढकालज्यूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ सुन्दै हुनुहुन्छ मुक्तक मञ्जरीको 47औं शृङ्खला। मुक्तक मञ्जरीको यो हाम्रो प्रयास तपाईँहरूलाई के कस्तो लाग्दैछ? नेपाली मुक्तकको विकासका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाले मुक्तक मञ्जरी निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको छ। मुक्तक प्रेमी स्रष्टाहरूका मुक्तकहरूलाई समेटेर हामीले 15-15 दिनमा मुक्तक मञ्जरी प्रसारण गर्दै आइरहेका छौँ। मुक्तक मञ्जरीलाई अझ सशक्त र अझै प्रभावकारी बनाउन हामीले के कस्ता कदमहरू चाल्न सकिन्छ, कृपया आफ्नो मनमा लागेका प्रतिक्रियाहरू ढुक्क साथ हामीलाई कमेन्ट बक्समा राख्नु हुन विनम्र अनुरोध गर्दै म लगत्तै अर्को मुक्तक लिइहाल्छु। स्वार्थको भिड बजारभित्र लम्पसारको दुनो चढाउँदा होस आउँछ निकै अबेर जब आफैबाट तुनो हराउँदा। थाकिसक्यो ओझेल परेली अन्यलमा सधैँ भुमरी। स्वार्थको भिड बजारभित्र लम्पसारको दुनो चढाउँदा होस आउँछ निकै अबेर जब आफैबाट तुनो हराउँदा। थाकिसक्यो ओझेल परेली अन्यलमा सधैँ भुमरी। अप्ठ्यारो त्यसबेला चाप्लुसीको एकान्त कुनो बसाउँदा। शरद प्रधानाङ्ग विराटनगर 7का स्रष्टाको थियो यो निकै सशक्त मुक्तकका निम्ति शरद प्रधानाङ्गज्यूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिइहाल्छु। हेरेर बस्यौ दाउमा एउटै मुटु थियो, शिरमा अनि पाउमा एउटै मुटु थियो, त्यही मुटु पनि तिमीले चुडेर लग्यौ। हेरेर बस्यौ दाउमा एउटै मुटु थियो, शिरमा अनि पाउमा एउटै मुटु थियो, त्यही मुटु पनि तिमीले चुडेर लग्यौ, सम्पत्तिको नाउँमा एउटै मुटु थियो। मुक्तक प्रेमी रेजिना कुँवर अछाम हाल काठमाडौँ कि स्रष्टाको थियो यो मुक्तक। निकै प्रेमिल मुक्तकका निम्ति उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिन्छु। आफन्तबाट हेपिनुपर्छ सम्पन्न नभएपछि, धन दौलत अचुक सम्पत्ति टन्न नभएपछि मानिसहरूको के विश्वास गर्नुहुन्छ महोदय। आफन्तबाट हेपिनुपर्छ सम्पन्न नभएपछि, धन दौलत अचुक सम्पत्ति टन्न नभएपछि मानिसहरूको के विश्वास गर्नुहुन्छ महोदय। मुसाले त साथ छोड्छ घरमा अन्न नभएपछि। धड्कन जैसी अछामका स्रष्टाको थियो। निकै मिठो मुक्तकका निम्ति धेरै धेरै आभारी छौँ। तपाईँको मुक्तकिलो यात्रा निरन्तर रूपमा अगाडि बढिरहोस् कामना पनि गर्छु। र अर्को मुक्तक म लिइहाल्छु। भए पनि बरु देशैलाई क्षति जिन्दाबाद भन्नुपर्छ, आफ्ना नेताको गर्न प्रगति जिन्दाबाद भन्नुपर्छ। पदको मोलतोल नमिले मात्र न हो दुश्मनी गर्ने, मिलेपछि भागमा सहमति जिन्दाबाद भन्नुपर्छ। कृष्ण समर्पण ब्रिस्बेन अस्ट्रेलियाबाट प्रेषण गर्नुभएको छ। यो मुक्तकका निम्ति पनि कृष्ण समर्पणज्यूलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। र अर्को मुक्तक म लिइहाल्छु। थोरै भए पनि बचेको मान इज्जत छ कि छैन नेताज्यू, अब यो गाउँमा विद्यालयको जरुरत छ कि छैन नेताज्यू, पठाएको छु गाउँमा विद्यालय भत्किएको खबर अब। थोरै भए पनि बचेको मान इज्जत छ कि छैन नेताज्यू, अब यो गाउँ विद्यालयको जरुरत छ कि छैन नेताज्यू, पठाएको छु गाउँमा विद्यालय भत्किएको खबर अब, यही स्कुलमा छोरो पढाउने हिम्मत छ कि छैन नेताज्यू। निरज पुन नीलगाड नगरपालिका जाजरकोटका स्रष्टाको थियो यो मुक्तक। र अर्को मुक्तक म लिन्छु। अमृतको बिउ रोपेकै हो विषको बोट उम्रन पुगेपछि, बाटोमा पाइला अन्तै लाग्न सक्छन् विश्वास टुटेपछि, जहाँ एकपटक अनर्गल आरोप अनि हेला गरिन्छ। अमृतको बिउ रोपेकै हो विषको बोट उम्रन पुगेपछि, बाटोमा पाइला अन्तै लाग्न सक्छन् विश्वास टुटेपछि, जहाँ एक पटक पटक अनर्गल आरोप अनि हेला गरिन्छ, त्यहाँ आवाज बुलन्द बन्न पुग्छन् भित्री मन दुखेपछि। प्रेम थापा मन बागलुङका स्रष्टाको थियो यो मुक्तक। निकै गहकिलो मुक्तकका निम्ति प्रेम थापा मनज्यूलाई पनि धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। र अर्को मुक्तक लिइहाल्छु। गरिबलाई न कुनै चिट्ठा न कुनै कुप्पन पर्छ, बरु पीडै पीडाको मनमा अथाह ऐठन पर्छ, यहाँ देश बेचेर खाने दलाललाई कानुन लाग्दैन।
गरिबलाई न कुनै चिट्ठा न कुनै कुपन पर्छ, बरु पीडै पीडाको मनमा अथाह ऐठन पर्छ। यहाँ देश बेचेर खाने दलाललाई कानुन लाग्दैन, देश बनाउनु पर्छ भन्ने मान्छेको शिरमा घन पर्छ। सुरेश विसी डोटीका स्रष्टाको थियो यो मुक्तक। उहाँलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। तपाईँ सुनिरहनु भएको छ मुक्तक मञ्जरीको 47औं शृङ्खला र हामी वाचनमा छौँ। मुक्तक मञ्जरीमा प्राप्त मुक्तकहरूमध्येबाट छनौटमा पर्न सफल उत्कृष्ट 20 मुक्तकको वाचनमा छौँ। कृपया अझैसम्म पनि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुभएको छैन भने म विनम्र अनुरोध गर्दछु, कृपया नेपाली मुक्तक र नेपाली साहित्यको विकासका लागि निरन्तर रूपमा खटिरहेको, प्रवासमा रहेर खटिरहेको संस्था नेपाल मुक्तक प्रतिष्ठानको युट्युब च्यानललाई कृपया सब्सक्राइब गरेर साथ दिनुहुन र हामीसँग फेसबुक पेज र एकाउन्टमा पनि जोडिएर हामीलाई प्रतिक्रिया तथा सुझाव सल्लाहहरू दिन पनि विनम्र अनुरोध गर्दै म भने निरन्तरता दिन चाहन्छु। मुक्तकै श्रृङ्खला मुक्तक मञ्जरीकै उत्कृष्ट 20 मुक्तकहरू मध्येका बाँकी मुक्तकहरूलाई र अर्को मुक्तक म लिइहाल्छु। आखिर जीवनले चाहेको एउटा समीकरण न हो, दिन रातको जोड घटाउ अभिलेखमय स्मरण न हो। बाँचुन्जेलको हिसाब किताब कहिले गुणा कहिले भागा। आखिर जीवनले चाहेको एउटा समीकरण न हो, दिन रातको जोड घटाउ अभिलेखमय स्मरण न हो। बाँचुन्जेलको हिसाब किताब कहिले गुणा कहिले भागा। असन्तुलन जीवनको सन्तुलन संज्ञा मृत्युवरण न हो। लक्ष्मी रायमाझी खड्का ज्यूको थियो मुक्तक। सायद उहाँ काठमाडौँदेखि हुनुहुन्छ होला, यद्यपि ठेगाना पठाउनु भएको छैन। कृपया आगामी दिनहरूमा मुक्तक पठाउँदा सँगसँगै ठेगाना पनि पठाइदिनु हुन विनम्र अनुरोध पनि गरेँ। र अर्को मुक्तक लिन्छु। जन्म नभए ठुलो जात थरमा ज्यान गुमाउनु पर्छ, यस्तै नियम छ गाउँघरमा ज्यान गुमाउनु पर्छ। जन्म नभए ठुलो जात थरमा ज्यान गुमाउनु पर्छ, यस्तै नियम छ गाउँघरमा ज्यान गुमाउनु पर्छ। उनले तिम्रो साथ बिना बाँच्न सक्दिन भन्छिन्, मैले उनलाई प्रेम गरेकै भरमा ज्यान गुमाउनु पर्छ। पदम पाण्डे अर्घाखाँचीका स्रष्टाको थियो मुक्तक। उहाँलाई पनि धेरै धेरै धन्यवाद निकै सशक्त मुक्तकका निम्ति। र अर्को मुक्तक म लिइहाल्छु। सधैँ सँगै हुने कसम खाएर राखौँला, मनको दरबारमा रानी बनाएर राखौँला। यो दुखीको जीवनमा आउँछौ भने तिमी सधैँ सँगै हुने कसम खाएर राखौँला, मनको दरबारमा रानी बनाएर राखौँला। यो दुखीको जीवनमा आउँछौ भने तिमी चट्ट दिलको कुनामा सजाएर राखौँला। विश्व अधिकारी पोखराका स्रष्टाको थियो निकै प्रेमिल मुक्तकका निम्ति विश्व अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को मुक्तक म लिन्छु। आज भोलि शराब लिन छोड्नु हो र भन्छे, हजुरले अन्तै बाटो मोड्नु हो र भन्छे। आज भोलि शराब लिन छोड्नु हो र भन्छे, हजुरले अन्तै बाटो मोड्नु हो र भन्छे। तिम्रो मदभट्टी धाएर जीवन चल्दैन भन्दा। आज भोलि शराब लिन छोड्नु हो र भन्छे, हजुरले अन्तै बाटो मोड्नु हो र भन्छे। तिम्रो मदभट्टी धाएर जीवन चल्दैन भन्दा गिलाससँग पनि साइनो तोड्नु भयो र भन्छे। तेजेन्द्र राणा म्याग्दीका स्रष्टाको थियो ठट्यौली पाराको मुक्तक, यद्यपि सशक्त थियो। धेरै धेरै धन्यवाद यो मुक्तकका निम्ति पनि। र अर्को मुक्तक म ल्याएको छु। पहाड बिना बन्न सक्दैन झरना छहरा, बोट बिरुवामै अडिन्छन् लता लहरा। छोराछोरी त मायावी फुल मात्र रहेछन्। पहाड बिना बन्न सक्दैन झरना छहरा, बोट बिरुवामै अडिन्छन् लता लहरा। छोराछोरी त मायावी फुल मात्र रहेछन्, बुढाबुढी नै हो जीवनको अन्तिम पहरा। एमबी राई मधुमास लोटाङ 3 मोरङका स्रष्टाको थियो यो मुक्तक। उहाँलाई पनि धेरै धेरै धन्यवाद मुक्तक प्रेषणका निम्ति। र आजको यस श्रृङ्खलाको अन्तिम मुक्तक म लिन्छु। शासकले धर्म, कर्तव्य र मर्यादा बोल्दा रहेछन् तिम्रो सहरमा।
सोझा सिधालाई कट कोठरीमा हुल्दा रहेछन् तिम्रो सहरमा। सत्ता र शक्तिको उन्मादले विवेकहीन पशु झैँ निर्दयी बनेर शासकले धर्म, कर्तव्य र मर्यादा भुल्दा रहेछन् तिम्रो सहरमा। सोझा सिधालाई कठोरीमा हुल्दा रहेछन् तिम्रो सहरमा। सत्ता र शक्तिको उन्मादले विवेकहीन पशु झैँ निर्दयी बनेर मरेको लासमा पनि कमिसन असुल्दा रहेछन् तिम्रो सहरमा। रोशन अब्गाई म्याङलुङ तेह्रथुमका स्रष्टाको थियो यो मुक्तक। सशक्त मुक्तकका निम्ति रोशन अब्गाई ज्यूलाई पनि धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्दछौँ। र यो मुक्तक सँगसँगै मुक्तक मञ्जरीको 47औं श्रृङ्खलामा हामीलाई प्राप्त मुक्तकहरूमध्ये उत्कृष्ट 20मा छनौट हुन सफल भएका मुक्तकहरूको वाचन श्रृङ्खला यहीँ समाप्त भएको छ। हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, मुक्तक प्रेषण गरेर साथ दिनुभयो, तपाईँहरू सबैमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। उसो त तपाईँहरूले प्रेषण गर्नुभएका सबै सबै मुक्तकहरू हामीलाई उत्कृष्ट नै लागेका थिए। कार्यक्रमको नियम बमोजिम हामीले उत्कृष्ट 20लाई मात्रै स्थान दिन समर्थ भयौँ। त्यसका निम्ति हामी तपाईँहरूप्रति, आजको श्रृङ्खलामा छनौटमा नपर्नुभएका मित्रहरूप्रति क्षमा प्रार्थी छौँ। आगामी दिनमा तपाईँहरूको साथ, सल्लाह र हौसला र मुक्तक प्रेषण गरेर हामीलाई यस्तै सहयोग, साथ सहयोग र समर्थन गर्नुहुनेछ भन्ने अपेक्षा लिन्छौँ। र सबै मुक्तकहरू हामीले समेट्न नसकेकोमा हामी क्षमा प्रार्थी पनि छौँ, किनभने कार्यक्रमको नियम नै यस्तै भएको हुनाले हामीले उत्कृष्ट 20 मुक्तकलाई मात्रै मञ्जरीको एक श्रृङ्खलामा स्थान दिन सक्छौँ। त्यसकारण तपाईँहरू पनि आगामी दिनमा अझै उत्कृष्ट मुक्तक प्रेषण गर्नुहुनेछ, अझै उत्कृष्ट हुनेछ तपाईँको लेखन भन्दै अहिलेसम्म वाचन गरिएका यिनै उत्कृष्ट 20 मुक्तकहरूमध्येबाट उत्कृष्ट 5 मुक्तकहरूको छनौट गरी संस्थाकै अन्य कुनै एकजना मित्रले पुनः यसै गरी वाचन गरी संस्थाको फेसबुक एकाउन्ट र युट्युब च्यानल मार्फत पुनः हामीले प्रसारण गर्नेछौँ। केही दिन पछाडि उत्कृष्ट 5मा को पर्नुहुन्छ भन्नको लागि हाम्रो आगामी श्रृङ्खला तपाईँहरूले प्रतीक्षा गर्नुपर्ने हुनेछ। हामीले केही दिनपछि पुनः उत्कृष्ट 5को नतिजा सार्वजनिक गर्नेछौँ र प्रोत्साहन स्वरूप थोरै भए पनि कलमको मूल्य भनेर हामीले रु 200 रुपियाँको टपअप रिचार्ज प्रदान गर्ने गरेका छौँ। टपअप रिचार्जको लागि चाहिँ तपाईँहरू उत्कृष्टमा पर्न सफल हुनुभएका मित्र, साहित्यकार मित्रहरूले नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुकको म्यासेन्जर बक्समा अथवा जिमेलमा कता हुन्छ, तपाईँलाई कसरी सहज हुन्छ, आफ्नो फोन नम्बर उपलब्ध गराइदिनु हुन र हामीसँग सम्पर्कमा रहिरहनु हुन अनुरोध गर्दछौँ। र यति भन्दै आजको मुक्तक मञ्जरीको यो 47औं श्रृङ्खलाको उत्कृष्ट 20मा पर्न सफल हुनुहुने सबैजनालाई हृदयदेखि आभार प्रकट गर्दै अर्को श्रृङ्खला 48औं श्रृङ्खलामा हामी पुनः भेट्ने वाचाका साथ आजको श्रृङ्खलाबाट भने म कार्यक्रम प्रस्तोता आर.पि.सि. संगम र प्रविधिमा साथ दिनुहुने मित्र दिपक राज तपाईँहरू समक्षबाट ओझेल पर्न चाहन्छौँ। जय नेपाली साहित्य, जय नेपाली मुक्तक, शुभ पल। धन्यवाद।